आज मिति 2082 साल पौष महिनाको 12 गते शनिबार, तदनुसार डिसेम्बर 27 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार, म स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेसका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने तपाईँले डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको पनि यहाँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल पौष महिनाको 12 गते शनिबार, तदनुसार डिसेम्बर 27 तारिक 2025। आज कुनै दिवस अथवा पर्व परेको छैन र शुभ साइत पनि रहेको छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि दक्षिणमा छन्, हेमन्त ऋतु, पौष शुक्ल पक्ष सप्तमी तिथि 5 घडी 17 पलाको रहेको छ, भनेको बिहान 9:02 रहनेछ र तत्पश्चात अष्टमी तिथि प्रारम्भ हुनेछ। उत्तरा भाद्रपदा नक्षत्र रहनेछ 55 घडी 40 पलाको, भनेको भोलि बिहान 5:11 रहनेछ। तत्पश्चात रेवती नक्षत्र प्रारम्भ हुनेछ। व्यतिपात योग रहेको छ 7 घडी 32 पलाको भने भद्रा रहेको छ 33 घडी 31 पलाको। बिहान 9:02 बेलुका 8:19 रहनेछ र तत्पश्चात बवकरण प्रारम्भ हुनेछ। सूर्य धनु राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज मीन राशिमा रहनेछन्। यी त थिए आजको तिथि मितिको जानकारी। अब भने आजको दिनको फल के कस्तो रहेको छ भन्दा बिहान 6:55 देखि 8:11 काल बेलाको समय रहनेछ भने बिहानको 8:11 देखि 9:30 शुभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:30 देखि 10:47 रोग बेलाको समय रहनेछ भने बिहानको 10:47 देखि 12:05 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै दिनको 12:05 देखि 1:22 चर बेलाको समय रहनेछ भने दिनको 1:22 देखि 2:40 लाभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:40 देखि 3:57 अमृत बेलाको समय रहनेछ भने दिनको 3:57 देखि साँझको 5:15 काल बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र त्यसले मलाई आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन र अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेसका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा तपाईँ समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँको द्वादश भावमा रहेकाले मन अलिकति अन्तर्मुखी हुन सक्छ। व्यतिपात योगका कारण अनावश्यक चिन्ता वा खर्च पनि देखिन सक्छ आज, तर सूर्यको शुभ दृष्टिले आत्मबल भने कमजोर हुने छैन। कामकाजमा पर्दा पछाडि गरिएको परिश्रम आज भित्रभित्रै फल दिने खालको योग परिरहेको छ। यात्रामा भने सावधानी अपनाउनुहोला। ध्यान, जप वा मौन अभ्यास आज तपाईँको लागि लाभदायी हुनेछ मेष राशिका जातकहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा लाभ भावमा रहेकाले आज आर्थिक र सामाजिक पक्ष सुदृढ रहने देखिएको छ। मित्र वा शुभचिन्तकबाट राम्रै सहयोग यहाँलाई आज प्राप्त हुनेछ। गुरु मिथुनमा भएकाले विचार आदान प्रदान, योजना र बौद्धिक कार्यमा आज राम्रै गरी तपाईँले प्रगति उन्नति गर्न सक्नुहुनेछ। अवसरलाई व्यावहारिक सोचसँग जोडेर अघि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा दशम भावमा भएकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहने देखिएको छ। पद प्रतिष्ठा, जिम्मेवारी वा मान सम्मान बढ्ने सम्भावना पनि बलियो देखिएको छ। देवगुरु आफ्नै राशिमा भएकाले दीर्घकालीन योजनामा भने आज तपाईँलाई सफलता मिल्ने सङ्केतहरू प्राप्त हुनेछन्। आत्मविश्वासका साथ निर्णय लिनुहोस्, डर आवश्यक छैन। निडर भएर आत्मविश्वासका साथ अगाडि बढ्न सक्दा आजको दिन फलदायी रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भाग्य भावको चन्द्रमाले आज धर्म, शिक्षा र आध्यात्मिक चिन्तनतर्फ मनलाई आकर्षित गराउनेछ। तपाईँको गुरुको प्रभावले गुरुजन वा वरिष्ठको आशीर्वाद आज तपाईँलाई प्राप्त हुन सक्छ। यद्यपि व्यतिपात योगले भावनामा उतार चढाव भने ल्याउन सक्ने देखिएको छ। अहङ्कार त्यागेर विनम्रता अपनाउनुहोस्, आजको दिन फलदायी रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन अष्टम भावको चन्द्रमाले आज गोप्य विषय, अनुसन्धान वा आकस्मिक परिवर्तनको सङ्केत तपाईँलाई प्रदान गर्ने देखिएको छ। स्वास्थ्यप्रति भने सचेत रहनु आज उपयुक्त हुनेछ। विशेष गरेर खानपानमा ध्यान दिनुहोला। पुराना समस्या समाधानतर्फ आज जान सक्छन्। यदि धैर्य अपनाइयो भने आज तपाईँले पुराना समस्याहरूको समाधान प्राप्त गर्न सक्नुहुनेछ। हतार नगर्नुहोला, समय आफै अनुकूल बन्दै जानेछ। हतारमा गरिएका निर्णयहरूको कारण तपाईँ आज पश्चाताप गर्नुपर्ने हुन सक्छ। तसर्थ हतार नगर्नु नै आज राम्रो हुनेछ। फर्किएर हेरेर अगाडि बढ्नुहोला सिंह राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सप्तम भावमा चन्द्रमा रहेकाले दाम्पत्य, साझेदारी र जनसम्पर्कमा विशेष प्रभाव पार्नेछ चन्द्रमाले। व्यवहारमा सन्तुलन राख्न सके राम्रो परिणाम पनि आज तपाईँलाई प्राप्त हुने देखिएको छ। व्यापारिक सम्झौतामा भने आज लाभ मिल्नेछ। व्यापार बिजनेसको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आजको दिन राम्रो रहेको छ। स्पष्ट संवाद र विश्वास नै आजको सफलताको आधार हो। आफ्नो विचारलाई स्पष्ट ढङ्गले प्रस्तुत गर्नुहोस् र विश्वासका साथमा अगाडि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन षष्ठम भावमा भएको चन्द्रमाले प्रतिस्पर्धा, ऋण वा विवादतर्फ तपाईलाई धकेल्ने सङ्केत गरिरहेको छ। तर सूर्य धनु राशिमा रहेकाले न्यायिक पक्षमा भने आज तपाईलाई बल मिल्नेछ र शत्रु पराजित हुने खालको योग पनि परिरहेको छ। र तपाईँ मुद्दा मामिला कागजातसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने आजको दिन उपयुक्त देखिएको छ। अनुशासन र नियमितता आज तपाईँको शक्ति हो। तसर्थ अनुशासित भएर नियमितताका साथमा अगाडि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन पञ्चम भावको चन्द्रमाले बुद्धि, सन्तान र सृजनशीलता बढाउने देखिएको छ। शिक्षा, लेखन, अध्ययन वा आध्यात्मिक चिन्तनमा विशेष सफलता मिल्नेछ आज तपाईँलाई। प्रेम सम्बन्धमा भावनात्मक गहिराई पनि बढेर जानेछ र परिवारप्रति तपाईँलाई सम्मान पनि मिल्नेछ आज। सकारात्मक सोचलाई निरन्तरता दिनुभयो भने आजको दिन फलदायी रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन चतुर्थ भावको चन्द्रमाले घर, परिवार र मानसिक शान्तिसँग सम्बन्धित विषयमा अगाडि बढाउने खालको योग परिरहेको छ। सूर्य आफ्नै राशिमा भएकाले आत्मबल बलियो बन्नेछ। घर जग्गा वा पारिवारिक निर्णयमा भने सोच विचार आज आवश्यक देखिएको छ। विचार गरेर मात्र निर्णय गर्नुहोला। घर जग्गासँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ भने थोरै विचारपूर्वक मात्रै सरसल्लाह लिएर मात्रै अगाडि बढ्नु राम्रो हुनेछ। मनको शान्ति नै आजको मुख्य पुँजी हो। तसर्थ आफ्नो मनलाई शान्त बनाएर अगाडि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन तृतीय भावको चन्द्रमाले साहस, प्रयास र सञ्चारमा वृद्धि प्रदान गर्ने खालको योग परिरहेको छ। भाइ बहिनी वा सहकर्मीसँग सहकार्य पनि बढेर जानेछ। गुरुको प्रभावले नयाँ सिप सिक्ने आज अवसर तपाईँलाई प्राप्त हुनेछ र केही नवीन मित्रहरूसँग पनि भेट हुनेछ। नयाँ व्यक्तिहरूसँग पनि मित्रताको योग बनिरहेको छ। परिश्रमबाट नडराउनुहोस्, परिणाम निश्चय पनि तपाईँकै पक्षमा आउनेछ। तसर्थ श्रममा विश्वास गर्नु आजको दिन फलदायी रहनेछ मकर राशिका जातकहरूको लागि।
दिनुभयो तपाईँले कहीँ गएर
त्यस्तै त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन द्वितीय भावको चन्द्रमाले बाणी, धन र पारिवारिक विषयमा प्रभाव पार्ने खालको योग परिरहेको छ। आज बोलेको शब्दले ठुलो असर पार्न सक्छ, त्यसैले संयम आवश्यक छ आज तपाईँको लागि। आर्थिक योजना बनाउनको लागि भने आजको दिन शुभ देखिएको छ। कुनै आर्थिक योजनामा काम गर्ने योजना बनाउँदै हुनुहुन्छ भने आज ती योजनाहरूलाई अगाडि बढाउनको लागि राम्रो दिन छ। मधुर बाणी र धैर्य अपनाउनुहोस्, आजको दिन फलदायी रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि अर्थात् 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा रहेकाले मानसिक संवेदनशीलता बढेर जाने खालको योग परिरहेको छ। आत्मचिन्तन, साधना र सृजनात्मक कार्यमा मन लाग्नेछ। व्यतिपात योगका कारण भावनामा असन्तुलन भने आउन सक्ने खतरा देखिएको छ, तर गुरुबलले अन्ततः सही मार्ग तपाईँलाई प्रदान गर्नेछ। व्यापार बिजनेसको क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन फलदायी नै रहनेछ र पुराना समस्याहरूलाई सुल्झाउन चाहनुहुन्छ भने पनि आजको दिन तपाईँले ती कामहरू गर्न सक्नुहुनेछ। आफ्नो अन्तर आवाज सुन्नुहोस्, मार्ग बिस्तारै आफै स्पष्ट हुँदै जानेछ। तसर्थ अन्तसको आवाजलाई सुन्नु आज फलदायी हुनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँले सफलता हात पार्नुहुनेछ। तसर्थ आफ्नो सोचलाई सधैँ सकारात्मक राख्नुहोला र कर्म पनि सकारात्मक गरेर अगाडि बढ्नुहोला। र राशिफल अत्यन्तै स्थूल गणना हो ज्योतिषको। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेसको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको तपाईँलाई जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको पनि यहाँलाई समाधान प्राप्त हुनेछ आज। तसर्थ डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आउनुहोला। साथै भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि मलाई त्यसले थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुनेछ नि। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र च्यानललाई पनि सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।